इन्द्रकील टीभी प्रस्तुत गर्दछ उपन्यासकार रुपनारायण सिंहको लोकप्रसिद्ध रोमान्टिक उपन्यास भ्रमर। अडियोबुक भ्रमर। वाचन-राधिका शर्मा।
विसर्जन। मध्याह्न चारैपट्टि निर्जनता छ। शेखर पढ्ने कोठामा एक्लै छ। त्यो ठूलो भावनामा परेको छ। मनमा अनेक प्रकारका विचार खेलिरहेका छन्। दुई हत्केलामा निधार नत गरेर शेखर घुरिरहेको छ। भ्रू त्यसका सङ्कुचित छन्। टेबलमा घडी टिक टिक गर्दै समय अनन्तका गर्भमा भएको सूचना शेखरलाई दिइरहेछ। शेखरले टाउको उठाएर घडी हेऱ्यो। 12:15 गइसक्यो। श्यामा अझै आइन। शेखरलाई किञ्चित विस्मय बोध भयो। श्यामा त कहिल्यै बेर गरेर आउँदिन। श्यामा समयको मोल बुझ्छे। समयमा काम गर्ने श्यामाको विशेष गुण छ। ढोका खुल्यो। निशब्द बिस्तार धीर मन्थर गतिले एउटी तरुणी कोठामा प्रवेश गरी। शेखर पुस्तकका पत्र पल्टाउन थाल्यो। श्यामाका मुखमा सोझो नजर हेर्न शेखर सङ्कोच मान्छ। तरुणीले मृदु स्वरमा भनी, आजदेखि दिदी पढ्नुहुन्न। शेखर एक्कासी निदबाट बिउजे जस्तो भएर तर्स्यो। अघिल्तिर गौरी सधैँ आँधी जस्तो प्रबल वेगले दगुरेर कोठामा पस्थी। ठूलो शब्द गरेर ढोका उग्रन्थ्यो। कोठामा हाँसोको लहर उठ्थ्यो। आज बिस्तारै ढोका उगारेर मन्थर गतिले गौरीले प्रवेश गर्दा शेखरले श्यामा आई भन्ठाने थियो। गौरीको म्लान मुख भुइँमा नत छ। गौरी शान्त स्थिर भएर मेचमा बसेकी छ। बिहानको घटना सम्झेर शेखरको अनुहार आरक्त भयो। सङ्कोच र दुविधाले शेखर विमूढ भयो। एकान्त कोठामा गौरीसित फेरि एक्लै गौरीको मुख कसरी हेर्ने, गौरीलाई के भन्ने, शेखरले केही स्थिर गर्न सकेन। एकछिन इतस्तः गरेर शेखरले सोध्यो, श्यामालाई केही बिसन्चो पो भयो कि क्या हो? गौरीले गला खुबै सहज र स्वाभाविक पारेर भनी, होइन, दिदीको बिहे पक्का भयो। आज साँझ परेपछि मानिस कन्या हेर्न आउने रे। शेखरले शकुन्तलाका नाटकका पृष्ठ पल्टाएर भन्यो, हिजो हामी कण्व ऋषिका आश्रममा शकुन्तलाको पतिगृह जाने बेलाको दृश्य पढ्दै थियौँ। आज अब श्यामाको बिदा हुने समय आयो भन्ने सुन्नु पर्यो। गौरीले कम्पित स्वरले भने, दिदीलाई बिहे गर्न मन छैन। शेखर यो कुरा सुनेर छक्क पर्यो, तर पुस्तकदेखि शिर नउठाई त्यसले प्रश्न गर्यो, कारण? गौरीले फेरि त्यही स्वरमा भने, वर अल्पशिक्षित छन् रे, तर पैसा भने अगाध छ रे। दिदीलाई बिहे गर्न मन छैन। बिहेको कुरा उठेदेखि तिनका दुःखको अन्तै छैन। शेखर मौन भएर सुनिरहेको छ। श्यामाको बिहेसँग शेखरलाई कति पनि वास्तै छैन। शेखर सम्झिरहेछ आफ्नो दुर्बलता औ साथै त्यसलाई ठूलो मनस्ताप भइरहेछ। छी छी, गौरीले के ठानी होली मनमा, म कस्तो लज्जाहीन। शेखरको मुखमा लाज र क्षोभको छाप देखिन्छ। गौरीले यतिन्जेल एकचोटि पनि शेखरको मुखतिर नजर घुमाएकी छैन। गौरी सहज मृदु कण्ठमा श्यामाका बिहे सम्बन्धी कुरा शेखरलाई सुनाइरहेकी छ। कुरा गर्दा गर्दै त्यसको नजर शेखरको मुखमा पर्यो। गौरीलाई ठूलो कष्टबोध भयो। करुण मायाले त्यसको ममतापूर्ण हृदय पग्लियो। कम्पित स्वरले त्यसले भने, शेखर दाजु, आज बिहानको कुरा हामी बिर्सौँ। यति भनेर गौरी हत्केलाले मुख छोपेर रुन लागी। शेखरले अति मधुर स्वरमा भन्यो, गौरी, म आज बिहानको ग्रहित कार्यको सम्झनाले अत्यन्त दुखित भइरहेछु। तिमीलाई म आदर गर्छु, श्रद्धाको दृष्टिले हेर्छु। गौरी, म तिमीलाई प्रेम गर्छु, जसरी भक्त देवीलाई प्रेम गर्छ। तिमी सरला हौ, निष्पाप छौ। गौरी, सुन मेरो पापपूर्ण कथा। बिस्तार बिस्तार शेखरले अतीतका कुरा गौरीलाई सुनायो। केही कुरा बढाएर त्यसले भनेन, केही कुरा लुकाएन। ज्वलन्त सजीव शब्दमा त्यसले बितेका घटनाहरू गौरीका अघि उपस्थित गर्यो, बाइस्कोपको दृश्य जस्तो।
गौरी, म उद्भ्रान्त बटुवा, निरुद्देश्य पथिक, बिना मलाई प्रेम गर्छे, विश्वास गर्छे औ श्रद्धा र भक्तिका दृष्टिले हेर्छे, तर म त्यो प्रेम, त्यो भक्तिको अलिकता पनि योग्य छैन। त्यही पवित्र प्रेमलाई मेरो कलुषित छायाले स्पर्श नगरोस् भनी आज म विदेशमा छु। मायाको ममाथि घृणाको शेष छैन। मायाले अझै उस्तै पाखण्डी औ दुराचारी ठान्छे, यो स्वाभाविक हो। औ गौरी, तिमी करुणामय नारी, तिम्रो छुलछुले कायाभित्र गम्भीर स्नेह र सहानुभूतिको खानी छ। त्यो मैले आविष्कार गरेँ। जति दिन म संसारमा रहँला, जहाँ गए पनि कुनै अवस्थामा पनि म तिम्रो स्नेह औ प्रीति बिर्सने छैन। गौरीले अश्रुसिक्त आँखाले शेखरका आँखामा हेर्दै भनी, शेखर दाजु, मेरा विषयमा तपाईँले सम्पूर्ण कुरा बिर्सनुपर्छ। मायाले तपाईँलाई श्रद्धा गर्न साँच्चै छोडेकी हो भने त्यहाँ प्रेम र प्रीतिको गन्ध पनि छैन। तर मेरो नारी हृदयले भन्छ, बिना तपाईँलाई उत्तिकै प्रेम गर्छे, श्रद्धा गर्छे औ भक्ति गर्छे। शेखर दाजु, तिमी चाँडै फर्क, बिना तिम्रै प्रतीक्षामा छ। यो कुरा म निश्चय गरी भन्न सक्छु। रघुवीर राई रङ्गुन जाने भयो जेठी छोरीको बिहे। आर्य समाजी भए पनि नेपाली त थियो। परम्पराको जन्मगत संस्कारले कहिले छोड्थ्यो र बल्ल बल्ल छोरीको बिहे गर्न पाएको। त्यस्ता अवसरमा पनि मन फुकाएर खर्च गरेन भने गाउँ छिमेकले के भन्लान्, जोरीपारीले कसरी गिल्ला गर्लान् औ अधीनस्थ चाकरहरूले के भन्ठान्लान्। राई सम्भवतः विलासी औ व्यर्थमा खर्च नगर्ने भए तापनि थियो शौकिन मान्छे। बर्माका प्रवासी नेपालीहरूमा त्यसको नाउँ थियो औ आदर थियो। राईको कारोबार खुबै सम्पन्न अवस्थामा छ। पुँजी दिनदिनै बढ्दो छ। यसचोटि राईले मुक्त हस्तले खर्च गरेर जेठी छोरीको बिहे गरिदिने स्थिर गर्यो। फेरि दुलहा थियो स्वयं धनीको छोरो। शिक्षा अल्प छ तर रुपियाँ पैसा छ अगाध। दुलहाका पिताले हजार जन्ती लिएर आउने धाक लाएको छ। रुपियाँ बाटाका रोडा जस्तो खर्च गर्ने धाक छ। जस्तो अवस्थामा आफ्नो ख्याति र वंशको नाउँ पनि त रघुवीर राईले राख्नै पर्यो। रङ्गुन गएर रकम रकमका जिनिस अद्भुत माल ल्याएर वर पक्षका मानिसलाई दङ्ग पार्ने रघुवीरले निश्चित गर्यो। शेखर यी सबै ढाँचाको विरोधी छ। यतिका रुपियाँ पैसा पानीमा बग्न लागेको देख्दा शेखर दुखी र क्षोभले अधीर भयो। अर्थी अकिञ्चन गोठालाहरूमा शिक्षा सुधार र सङ्गठनका निमित्त यो पैसा खर्च गरे कत्रो ठुलो काम हुन सक्ने थियो। तर शेखरले केही प्रतिवाद गरेन। शेखरको मन बर्मादेखि विरक्त भइसकेको छ। गौरीलाई शेखर प्रेम गर्छ, प्रीति गर्छ। अझै यहीँ अल्झिरह्यो भने शेखरको त्याग, शेखरको आत्मसंयम औ शेखरको सङ्कल्पको के परिणाम होला केही भन्न सकिँदैन। शेखरले मोटा राईसित रङ्गुन जाने इच्छा प्रकाश गर्यो। राईले अत्यन्त उत्साहित भएर भन्यो, अच्छा महाशयजी, तपाईँ क्यानम साथमा जानुहुन्छ? बस यही त क्यानम म पनि खोजिरहेथेँ। गोठमा रात दिन बन्द रहँदा वाक्कै लाग्छ। गोबर गोठाला र गाईका गन्धले क्यानम नाकेदम पारिदिन्छ। यति भनेर मोटा राई आफ्नो हास्य रससित आफै खुसी भएर हो हो गर्दै हाँस्न लाग्यो। पसिनाका धारा पुछ्दै राई आफ्नो कोठातिर लाग्यो। बिदा। आज फेरि शेखर यो मधुर बन्धन छिन्न गरेर एउटा अपूर्व सपनाको स्मृति लिएर हिँड्न लागिरहेछ। कहाँ कता केही ठिक छैन। प्रकृतिको सुकोमल काखमा रहेको यो गोठ, यो राईहरूको नयनरञ्जन कटेरो, यहाँका वृक्षलता, खोला, पशुपक्षी सबैतिर शेखर परिचित भइसकेको छ। यो सबै एकै घरका जहान जस्ता भएर मुक्त वनको सुरम्य वक्षमा बास गर्छन्। यी सबैलाई त्याग गरेर जानु, सरल चित्त गोठालाहरूको शिक्षा र सुधारको काम त्यसै स्थगित राखेर हिँड्नु शेखरलाई अत्यन्त कष्टकर बोध भयो। हिजो रातिको कुरा। शेखर रङ्गुन जाने खबर गोठालाहरूमा फिजिसकेको थियो। तिनीहरूका अनुहारमा नैराश्य थियो। लट्टे जेठा तिनका मुखिया। राईका पिताको पालादेखि गोठमा बसेको लट्टे जेठाको अरू गोठालाहरूमा खुबै प्रतिपत्ति छ। उसको उमेर पुगिसकेको छ 80 भन्दा बढ्ता। 15 भाइ जवान छोरा छन् औ मुखेनी अझै जीवित छन्। लट्टे जेठाका कुमसममा आउने लामा लामा शुभ्र केश हेर्न लायकका छन्।
शरीर अझै बलिष्ठ छ, सोझा छ, अनुहार अति काले छ, त्यहाँ अटुट स्वास्थ्यको कान्ति छ। कुबीरमान राई पहिले यो गोठका खोजीमा आउँदा लट्टे जेठालाई साथमा मुख्य सहचर लिएर आएथ्यो। लट्टे जेठा तिनताका प्रोममा तन्नेरी लाठे थियो। त्यसको शारीरिक शक्ति र शौर्य विख्यात थियो। शिकार खेल्नु र खुकुरी र बन्दुक चलाउनु यी दुई कुरामा लट्टे जेठाको दाँजो गर्ने प्रोममा कोही थिएन। कुबीरमान राई स्वयं शिकारको खुबै चाह गर्थ्यो। फेरि वन जंगलमा साहसी मानिस चाहियो। राईले लट्टे जेठालाई गोठालाहरूको मुखिया तुल्याएर गोठमा लगेथ्यो। कति वर्ष बितिसके, कुबीरमान राई परलोक भइसक्यो। प्रोम र गोठमा कत्रो परिवर्तन आइसक्यो। कति गोठाला औ कति पशु मृत्यु मुखमा परिसके। लट्टे जेठाले देख्दा देख्दै कति जवान गोठालाहरूको वार्धक्यले गर्दा हरै खसिसक्यो। तर लट्टे जेठा उस्तै स्वस्थ छ। अनुहारमा बुढेसकालको चिन्ह कतै छैन। खुलेको केश र जुङ्गाले मात्रै लट्टे जेठा बुढो देखिन्छ। लट्टे जेठा शेखरलाई ठूलो भक्ति गर्छ। गोठालाहरूमा शेखरले गरेका सुधारका कामको सम्पूर्ण महत्व त्यसको स्थूल बुद्धिले बुझ्न नसके तापनि शेखर आएदेखि गोठालाहरू सप्रेको असल कुरा त्यसले नित्य आँखाले देख्छ। लामिछाने र गोविन्द कस्ता जडेहा थिए। साँझ परेपछि यिनलाई रक्सी नभई नहुने। गोठको एउटा कुनामा लुकेर यी दुई गोठाला रोजै रक्सी पार्थे औ रक्सी खाएर रोजै गोठमा ती कस्तो भाँडभैलो मचाउँथे। लट्टेको खल्ती कतिचोटि यिनले रित्तो पारेर जुवामा पैसा उडाइदिन्थे। गोठका केटाकेटीहरू छिछि फोहोर बोल्नु र गुच्चा र इन्डी बियो बाहेक अरू केही खेल्न जान्दैनथे। शेखरका अशेष प्रयत्न र निरन्तर हेरचाहले ती सबैले बिस्तारै ती नजाती लतहरू छोडे। साँझ पर्यो कि गोठमा एउटा बेग्लै दृश्य देखिन्थ्यो। बुढापाका, जवान केटाकेटीहरू सब अगेनाका चारैपट्टि जम्मा हुन्थे। शेखरका मुखबाट निस्केका प्रत्येक शब्द ती मुग्ध भएर सुन्थे। आज शेखर तिनीहरूका माझदेखि बिदा भएर जान्छ भन्ने खबर सुन्दा गोठमा कोही यस्तो मान्छे थिएन जसलाई दुःख सुर्ता लागेन होला। लट्टे जेठाले शेखरपट्टि अति करुण दृष्टिले हेऱ्यो। हजुरको साँच्चै भोलि सवारी हुने? अरू अरू गोठालाहरू चारैपट्टिबाट शेखरलाई घेरेर जिज्ञासु नेत्रले शेखरका मुखमा हेरिरहेका छन्। शेखरले चारैपट्टि नजर घुमाएर भन्यो, हो, म भोलि प्रोम जान्छु औ प्रोमबाट रङ्गुन जान्छु। सधैँभरि यहाँ बसेर कहिले हुन्थ्यो? मेरा पनि त आमा बाबु, घरद्वार, इष्टमित्र छन्। लट्टे जेठाले एकछिन घोरिएर भन्यो, साँचो हो हजुर, हजुरका पिता दार्जिलिङमा राजा समानका हुनुहुन्छ रे। हजुरको घर हाम्रा मालिकले अस्ति दार्जिलिङ सवारी हुँदा देख्नु भएथ्यो रे। त्यस्तो सुख र ऐश्वर्य छोडेर हजुरले गोठमा बसेर कहिले हुन्थ्यो? सबै गोठालाहरू मुखामुख गर्न लागे। लट्टे जेठाले हो भने साँच्चै हुनुपर्छ। लट्टे जेठाले पनि अतेस खाएपछि तिनको के चल्थ्यो र? शेखरले गोठको सबैभन्दा सानो केटो गोपाललाई काखमा लिएर भन्यो, गोपाल, चारको दुनोट भन त लौ। गोपालको धृष्टता र चञ्चलताको सीमा छैन। त्यसले शेखरका काखमा मुख लुकाएर भन्यो, चाल एकान चाल, चाल दुनी आठ, चार तिय अठार। साथै चारैपट्टि हाँसोको लहर उठ्यो। गौरी नजिकै थिई। गोपाललाई भुइँमा राखेर शेखरले हाँस्दै भन्यो, धत मूर्ख, चार तियो पनि कहिले 18 हुन्छ? गोपालले चारैपट्टि चञ्चल दृष्टिले हेरेर रुन मुख मात्रै बाएको थियो। गौरीको गम्भीर मुख देखेर त्यहाँबाट दगुर्यो। गोठका साना साना केटाकेटीहरूको शिक्षा र शासनको भार छ गौरीमाथि। गौरीका कठिन शासनले ती थरथरी छन्। दुष्टराज गोपाल पनि गौरीदेखि काबु छ। शेखरले प्रत्येक गोठालासित बिदा लियो। त्यो दृश्य सरल थियो, त्यसमा आडम्बर केही थिएन, तर साथै त्यो अति करुण, साह्रै मर्मस्पर्शी थियो। गोठाला हृदयको गम्भीर माया र कृतज्ञता देखेर औ अनुभव गरेर शेखरका हृदयमा दया र करुणा उम्ली उठ्यो। गोविन्देको आँखामा आँसु थियो, त्यसका मुखमा विषादको कालो छाप थियो। त्यसले कम्पित व्यथित स्वरले भन्यो, हेठा हजुर, म पनि घर फर्कन्छु। हजुर जता जानुहुन्छ उतै जान्छु। यति भनी गोविन्दे शेखरका गोडा समातेर रुन थाल्यो। गौरी नजिकैमा बसेर त्यो दृश्य हेरिरहेकी छे। त्यसको स्मित अनुहार मलिन छ, तर त्यसले त्यो मालिन्य गाम्भीर्यको आवरणले छोप्ने चेष्टा गर्दैछ। त्यसका हृदयमा हाहाकार मचिरहेछ, तर आँखा कुनै प्रकारले शुष्क राखेकी छे। सबै थोक छोडेर शेखरसित लाग्ने त्यसको एकान्त इच्छा छ, तर सबै कुरा सम्झेर त्यसले ठूलो संयमसित त्यो इच्छा दमन गरिराखेकी छे। आधा रातमै उठेर मोटा राई यात्राको तयारी गर्न लाग्यो। कराएर उसले घरका सब मानिसलाई बिउजायो। गौरीले आफ्नै हातले चिया खाजा तयार गरी शेखर र राई दुवैलाई खुवाई। मिरमिर उज्यालो भएको छ। पूर्व दिशामा भर्खर पहेँलो रङको आभास देखिन लागिरहेछ। राई र शेखर तयारी भएर निस्के। लट्टे जेठा घाटसम्म मालिकलाई पुर्याउन जाने भयो। ढोकाको सङ्घारमा गौरी उभिएकी छ। अँध्यारोमा त्यसको अनुहार स्पष्ट देखिँदैन, तर त्यसका काला काला सजल दुईवटा आँखा शेखरले स्पष्ट देख्यो। शेखरका हृदयमा तीखो भालो रोपेको आघात भन्दा पनि असह्य आघात लाग्यो। त्यसको सर्वाङ्ग प्रेम, प्रीति र करुणाले त्यो विगलित भयो। एकचोटि गौरीका आँखासित आफ्ना अश्रुपूर्ण आँखा जुझाएर बाहिर निस्क्यो। सहसा गौरीले कोठाभित्रबाट दगुर्दै आएर शेखरका गोडामा नत भएर भनी, शेखर दाजु बिदा। औ त्यतिकै मुन्टो निहुराएर द्रुत गतिले त्यो घरभित्र पसी। चारैपट्टि झलमल्ल उज्यालो भइसकेको छ। घाटमा उही माझी औ त्यसको छोरो वरिपरिका सेता फुल आज ओइलिएर वर्णहीन भएका छन्। माझी पुत्रले फेरि त्यही करुण सुर बजाउन थाल्यो। नदीको वक्षस्थलमा डुङ्गा नाच्दो छ, उफ्रँदो छ। शेखरले गौरीको प्रेम उपहार त्यो बाँसको बाँसुरी नदीमा विसर्जन गरिदियो।
नेपाली साहित्यका लोकप्रिय, रोचक र ज्ञानवर्धक पुस्तकहरू सुन्नका निम्ति इन्द्रकील टीभी सब्स्क्राइब गर्न नभुल्नुहोला।